किन लानुभयो? किन लानुभयो तपाईँले?
तपाईँले चाबी किन तपाईँले किन कब्जा गर्नुहुन्छ?
किन लानुभयो तपाईँले? किन लानुभयो? किन लानुभयो तपाईँले? किन लानुभयो?
किन
अब पब्लिकले लिन आउँछ, तपाईँलाई पब्लिक लिन आउँछ तपाईँलाई।
हामी तिनजना मात्रै छौँ, अरू आउँदैन। बेसा पाउनु त बेसामा
दादागिरी नगर्नुहोस् है मेयर साहब।
नमस्कार साथीहरू, स्वागत छ हजुरले मेरो युट्युब च्यानलमा। देख्नुभयो धरानतिर के भइरहेको छ? ल हेर्नुहोस् भिडियो। बाफ्रे बाफ्रे बाफ्रे, एकदम घम्सा घम्सी भइरहेको छ धरानतिर। साथीहरू, खासमा भन्ने हो भने हाम्रो देशमा राम्रो काम गर्नेहरूलाई चाहिँ ठ्याक्कै पनि गरी खानु छैन। चाहे त्यो हर्क साम्पाङ होस्, चाहे त्यो बालेन शाह होस्, चाहे रवि लामिछाने होस्, चाहे जोसुकै होस्, अलिकति पनि देश र जनताको प्रति सोचेर आउने मान्छेको खैरत छैन। ल साथीहरू, यो पक्का 100मा 100% ठोकुवाका साथ भन्न चाहन्छु कि देशमा अलिकति पनि जनता पक्ष, जनताको भलाइको लागि काम गर्ने मान्छेको खैरत छैन। पार्टीको नीतिगत चल्नु पर्यो, पार्टीको लेभलमा चल्नु पर्यो, अनि बल्ल चाहिँ यो राज्य सत्तामा टिक्न पाइन्छ, मेयर पदमा टिक्न पाइन्छ। अहिले हेर्नुहोस् त, बालेन शाहलाई दबाएको छ एमाले, काङ्ग्रेसले, थाहा छ? बालेन शाहलाई बोल्नै दिइरहेको छैन अहिलेको अवस्थामा। कति तनाव दिएको छ। एउटा राम्रो काम गरिरहेका युवा नेता बालेन शाहलाई अहिले केही गर्नै दिएको छैन। अब हर्क साम्पाङले दुःख सुख गरिरहेका थिए काम, आफ्नै हालत बिजोग बनाएर काम गरिरहेका साम्पाङलाई अहिले सानो सानो त्रुटिहरू निकालेर यो यस्तो यो उस्तो, मेयर भएर ढुङ्गा बोक्ने या त्यहाँ लगायतका सबै रूढिबाजी गरेर चाहिँ अब हर्क साम्पाङलाई कसरी हुन्छ त्रुटि निकाल्दैछन्, सानो सानो त्रुटि निकाल्दैछन्। हर्क साम्पाङलाई कसरी निचा गराउने, हर्क साम्पाङलाई कसरी चाहिँ अब उसको इमेज डाउन गर्ने भन्नेपट्टि लागेको छ राजसत्ता। योभन्दा पहिला पनि धेरैचोटि लफडा पर्यो, पत्रकारहरूसँग समेत लफडा पर्यो हर्क साम्पाङसँग। अहिले वाडा अध्यक्षहरूसँग लफडा परिरहेको छ। हिजो कता कता न्युजमा सुनेको त्यहाँ खुकुरी बोकेर आउने जस्तो अवस्था देखिएको छ भनेर समाचार सुनेको थियो। आज सोसल मिडियामा निकै चर्चा पाएको छ धरानको हिजोको फाइटै भनौँ, फाइटै हो नि त्यो पुरै नाकमुख जोडेर व्रत नआउनुहोस् है मेयर साहब, व्रत नआउनुहोस् है मेयर साहब भनेर भने चाहिँ अब त्यो एकदम घम्सा घम्सी छ, त्यो चाहिँ एकदम अमानवीय तरिकाले छ। खासमा कुरा के हो भने हर्क साम्पाङले जो श्रमदानका लागि श्रमदानमा गरिएको एउटा काम थियो, त्यसलाई चाहिँ अब ढ्याडीमा हाजिरी लगाएर ती मान्छेहरूको जो श्रमदाताहरूको चाहिँ ढ्याडी माग्न गएछन् वाडा अध्यक्षसँग। र वाडा अध्यक्षले फेरि जब श्रमदान त श्रमदान किन चाहिँ पैसा लिने, किन चाहिँ पैसा माग्न आउनुभयो भन्ने खालको कुरा हो रे। बाँकी चाहिँ खास कुरा के हो चाहिँ त्यो ठ्याक्कै चाहिँ थाहा भएन होइन। अब एक हिसाबले हो भने त अब मेयर साहबको पनि अब त्यो अलि झ्याट्ट हेर्दाखेरि चाहिँ गलतै जस्तो पनि देखिन्छ, तर वास्तवमा के हो भन्ने कुरा चाहिँ थाहा छैन होइन। र जे भए पनि साथीहरूलाई यो राम्रोसँग बुझ्नु भएको छ भने के हो कस्तो कमेन्ट चाहिँ अवश्य गर्नुहोला। हर्क साम्पाङ हुन त त्यस्तो नराम्रो मान्छे होइनन्, र पनि अब उनी चाहिँ अध्यक्षहरूसँग, वडा अध्यक्षहरूसँग चाहिँ राम्रोसँग स्टन्ट गर्ने मान्छे चाहिँ हुन्। त्यो अध्यक्षहरूलाई चाहिँ राम्रोसँग रिलिबिली पारेका छन् योभन्दा पहिला पनि केही अगाडि, र अहिले पनि त्यस्तो गरेको होलान् साथीहरू होइन। त्यही भएर भिडियोहरू हेर्दाखेरि चाहिँ एकदम घम्सा घम्सी नै देखिन्छ, आक्रोशमा छन् सबैजना, कसैले पनि अब हर्क साम्पाङ ढुक्कै छन्, कसैको डर मान्नेवाला चाहिँ छैनन्। अनि त्यहाँबाट फेरि यो बालेन शाहको कुरा गर्ने हो भने बालेन शाहलाई दबाइरहेसके बोल्नै नदिएको अवस्था छ, बालेन शाहलाई घेरामा पारेका छन्। अब उता प्रतिनिधि सभाको बैठकमा अब रासोपाका कुरा गर्ने हो भने चाहिँ अब पहिला एमाले काङ्ग्रेसले तपाईँको चाहिँ विरोध गर्दाखेरि रवि लामिछानेको त्यो सहकारी पीडितको बारेमा विरोध गर्दाखेरि सहकारीलाई न्याय दिलाउँछौँ भनेर एमाले काङ्ग्रेसहरूले दिनका दिन प्रमाणहरू ल्याएर पछाडि त्यहाँ विरोध गरे। केपी ओलीलासम्म चारैतिरबाट चेताचेत पार्न लागे जस्तो त्यहाँ दृश्य देखिन्थ्यो पहिला होइन। तपाईँहरूले चाहिँ यो देख्नुभएको देख्नुभयो अवश्य पनि, भुल्नुभयो होला अलग कुरो, तर म तपाईँहरूलाई सम्झाउन चाहन्छु कि योभन्दा अगाडिको जो एमाले काङ्ग्रेसको जो भएको थियो नि रवि लामिछानेको बारेमा संसद अवरुद्ध भएको थियो। त्यति बेला चाहिँ झन्डै केपीलाई र प्रचण्डलाई मारेको थिए किचाटेर, त्यहाँ त्यस्तो खालको अवरुद्ध देखाएको थियो। तर रासोपाले त्यस्तो गरेको छैन, शान्तपूर्ण आन्दोलन गरेको छ, ध्यान गरेको छ, टक्क बसेर गएर। अनि त्यहाँबाट फेरि रासोपाले त्यसैमाथि गएर त्यो निलो कलरको रिबन बाँधेर घाँटीमा बाँधेर आन्दोलन गरेको छ। यस्ता यस्ता आन्दोलनहरू रासोपाले गरेको छ। त्यसलाई पनि एमाले काङ्ग्रेसले चाहिँ यो अमर्यादिया भयो हैन, मर्यादा भित्र परेन, सांसदहरूको मर्यादा के हो भनेर औँला ठडाएका छन् भन्ने खालको समाचार आएको छ। र विडम्बना छ, दिक्क लाग्छ, दुःख लाग्छ हैन। ठुला दल, दुई दल ठुलाका दलहरू एक ठाउँ भएर गठबन्धनमा देश चलाउन पर्दाखेरि यस्तो खालको अवस्थामा देश गइरहेको छ। जनता खुसी छैनन् हैन, बोल्न दिन्नन्, बोल्नेहरूलाई लगेर थुनिहाल्छन्। पक्कै पनि यो अलि दुःखदायी छ। दिनका दिन युवाहरू परदेश पसेका छन् हैन, युवाहरूको आँसु बगाउँदै रोजगारीको लागि मात्र, पेट पाल्नको लागि मात्र विदेश पसेका छन्। यो कुरा बुझ्ने कहिले, देशमा स्वरोजगार बनाउने कहिले? नेताहरूले चाहिँ डुबाए देश भन्ने, अनि देश कहाँ डुबेको छ भन्छन्, देश डुबाएर छोडे। उनीहरूको नजरमा देश राम्रो बनेको छ, उनीहरूको नजरमा देश राम्रो एकदम सही चलेको छ, तर हाम्रो नजरमा त्यस्तो छैन। देश साह्रै डुबेको छ, बिजोग छ। विदेशमा पनि अहिले काम गरे जति श्रमिक पाउन सकिँदैन हैन। अब दुःख छ नि त, आफ्नो देश गतिलो हुन्छ र यही श्रमिकहरू पनि लेबरहरू पनि भन जति स्यालेरीमा आउन पाउँछ भने ऊ त अलग कुरा हो। र अलिकति पनि देशको लागि एउटा निर्माण कार्य सुरु गर्दाखेरि देश पछि हट्छ। निर्माण कार्य सुरु जस्तो उत्पादनको कुरा गर्ने हो भने हर्क साम्पाङले आफूले बाहिर धेरै जस्तो आफ्नै श्रमदानबाट काम गराएका छन् हैन। आफ्नै मेहनत गरेपछि बाहिरी मान्छे आएर काम गर्ने ठाउँमा आफ्नो यताको पैसा बाहिर जाँदैन भन्ने खालको कन्सेप्ट बोकेको मान्छे हो। महावीर पुनको कुरा गरौँ। महावीर पुनले आफ्नै देशमा उत्पादन जेसुकै उत्पादन गरौँ तर देशमै उत्पादन गरौँ भन्ने महावीर पुनको धारणा छ। महावीर पुनको किताब कतिजनाले पढ्नुभयो, एकदम दुःखदायी छ। उनको जीवन रमाइलो छ, उनी वैज्ञानिक हुन्, तर देशप्रतिको कुरा आउँदाखेरि राज्यसँग उनको साँठगाँठ प्रतिको त्यो सुरु हुँदाखेरि एकदम दर्दनाक छ। राज्यले उनलाई कति भौतारायो, कति उनलाई धाउन लगायो र केही गरेन भन्ने विषयमा सबै उल्लेखित छ। र हर्का सामा के भन्छ महावीर पुनको दुःखदायी पनि बेग्लै किसिमको छ। यस्तै छ, देश सुध्रिनेवाला छैन साथीहरू। अब चाहिँ हामी आफै युवाहरू जुटेर 84मा केही गर्नुपर्छ भन्ने झिनो आशा चाहिँ छ। करे अब हेरौँ, साथ खासै केही होला जस्तो त छैन, मलाई त्यस्तो लाग्दैन। हस् त साथीहरू, यतिन्जेलसम्म भिडियो हेर्नुभयो, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू बनाएर हाल्ने गर्छु। हजुरहरूलाई मनपर्छ भने मिठो कमेन्ट गर्नुहोला। भिडियो पुरा हेरिदिनु भएको तपाईँलाई धेरै धन्यवाद। फेरि आगामी दिनहरूमा कस्तो खालको भिडियो बनाउनु मलाई सल्लाह दिनुहोला। हजुरहरूको सल्लाह सुझावले अलिकति प्रेरणा मिल्नेछ मलाई, त्यही भन्न चाहन्छु। धन्यवाद।